दर्शकबिनहरू नमस्कार। हामी आज पनि उपस्थित भइसकेका छौँ र आज पनि हामी विशेष कुराकानी गर्नेछौँ यो देशमा भइरहेको राजनीतिक परिस्थिति र अहिले खेलाडीहरू जुन सन्दीप लामिछानेलाई अहिले अमेरिकाले भिसा नदिएको भनेको छ, यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ र अहिलेको माहौलको जुन सहकारी पीडितहरूको विषयमा पनि हामी अभियन्ता खेमराज पौडेल सरसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद।
हजुर, जुन अहिले अब सन्दीप लामिछाने जुन एउटा उहाँलाई न्यायालयले एउटा न्याय दिइसकेपछि अब अहिले अमेरिकाले भिसा दिन आनाकानी गर्यो भनेर कुरा भइरहेको छ होइन, अब के भन्नुहुन्छ? तपाईँ त उहाँको एउटा फ्यान पनि हुनुहुन्छ।
अब अहिले सन्दीप लामिछानेको केस चाहिँ धेरै गन्जागोल बीच बल्ल बल्ल अदालतले चाहिँ सफाइ दिएको छ। त्यो चाहिँ नेपाली खेलकुद जगतको लागि र नेपाली सिङ्गो खेलकुद फ्यानहरूको लागि चाहिँ खुसीको खबर थियो। तर विश्वकपमा जानको लागि अमेरिकाले अहिले भिसा दिएको छैन। यो चाहिँ एकदमै दुःखद विषय हो, किनभने अदालतले सफाइ दिइसकेको खेलाडीलाई, एउटा अन्तर्राष्ट्रिय स्तरको खेलाडीलाई, विश्वव्यापी रूपमा चर्चित भइसकेको खेलाडीलाई अदालतले सफाइ दिइसकेपछि भिसा नदिनु चाहिँ अमेरिकन दूतावासले गरेको यो एकदमै गलत निर्णय हो जस्तो लाग्छ। किनभने उहाँलाई दिनु पर्थ्यो, भिसा दिनु पर्थ्यो। त्यसरी के कारणले रोकियो भन्ने यो एकदमै रहस्यमय छ। यो चाहिँ हाम्रो यसमा खेद छ। यो चाहिँ कसरी हुन्छ, उनलाई भिसा दिलाउनु पर्छ। हाम्रो यो समाज उठेर होइन, यो विषयमा आवाज उठाएर चाहिँ न्याय दिने पाइसकेको व्यक्तिलाई यसरी रोक्ने विषयमा चाहिँ हामीले आवाज उठाउनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। र यसमा चाहिँ मेरो पनि के छ भनेदेखि गम्भीर ध्यानाकर्षण छ हाम्रो यसमा, यसलाई छानबिन हुनुपर्छ।
अमेरिकन एम्बेसी अगाडि त अस्ति आन्दोलन पनि भयो नि त भिसाको लागि। अब उहाँलाई यत्रो चाहिँ जिताएर ल्याइयो होइन, त्यही खेलकै लागि भनेर त समर्थकले जिताएका हुन् नि। अरू विषयको अरू व्यक्ति भइदिएको भए सायद सन्दीप लामिछाने बाहिर आउँदैन थियो होला नि त होइन र? ऊ एउटा राष्ट्रिय खेलाडी, राष्ट्रको गहना भनेर निकालिएको, जब उनले नपाएपछि अब उहाँको समर्थकहरूलाई त कति पीडा भयो होला
होइन, यो त एकदमै पीडाको विषय हो नि। आम नेपालीहरू त अहिले तपाईँको यो राजनीतिक गन्जागोलबाट एकदमै त्रसित भएर दुखित भएको अवस्थामा कमसेकम नेपाल क्रिकेट जगतमा अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाएको हो नि त। क्रिकेटले त विश्वव्यापी रूपमा चिनाएको हो होइन।
हो।
विश्वकप भनेको त खेलकुदको सर्वोच्च निकाय हो, त्यहाँ पुर्याएको खेलाडीलाई
एउटा यो अब जस्तै भारतले पनि हस्तक्षेप गरिरहेको छ नि त, यो विषयमा तपाईँलाई पनि थाहा होला नि त,
होइन। भारतले चाहिँ यस्तो छ, भारतको त स्वार्थ के हो भने नेपालमा अलिकति शक्तिशाली खेलाडीहरू, शक्तिशाली व्यक्तिहरू जन्मिए भने, एउटा राष्ट्रभक्त जन्मिए भने, कुनै पनि विषयमा चाहिँ एकदमै ट्यालेन्ट व्यक्ति जन्मिए भने कि उता लगेर आफ्नो नागरिक बनाउने होइन, कि त उसलाई चाहिँ डाउन गराउने उसको विषय हो होइन।
कि त उसलाई
पैसाको खेलबाट किनेर लगेर चाहिँ उसलाई चाहिँ कि त गुमनाम बनाउने, बदनाम बनाउने, कि त आफ्नो नागरिक बनाउने हो होइन। तर पहिला पनि तपाईँको सगरमाथा आरोहीलाई पनि त्यसै गरिएको थियो पहिला होइन। के अरे तेन्जिङ नोर्गे शेर्पा होइन, उनी नेपाली थिए, पछि गएर नेपालबाट चाहिँ अब इन्डियन नागरिक बनाइयो नि होइन। शक्तिशाली व्यक्ति जो छ, चमत्कारिक व्यक्ति छ होइन, जो अन्तर्राष्ट्रिय स्तरमा राम्रो छाप बनाउन ख्याति कमाइरहेको व्यक्ति छ, उसलाई चाहिँ तपाईँको कसरी हुन्छ, पहिले आफ्नो नागरिक बनाउन खोज्ने, आफू फाइदा लिन खोज्ने, यदि भएन भनेदेखि चाहिँ तपाईँको उसलाई चाहिँ बदनाम बनाउने थियो।
ख्याति।
अब सन्दीपको केसमा पनि त्यस्तो हो जस्तो लाग्छ, किनभने उसको जुन बाल्य अवस्था इन्डियामै बितेको हो पहिला होइन, पछि उतैबाट सिक्दै आएर पछि नेपालका जुनियर टिमदेखि लिएर माथि उठेको, अहिले अन्तर्राष्ट्रिय जगतमा र नेपालको जुन खेलकुद जगतलाई अन्तर्राष्ट्रिय जगतमा धेरै ठुलो ख्याति बनाइदिएका हुन् उनले। त्यसको एउटा रिसिभीको कारण भनौँ या उनलाई त्यो चर्चाको कारण उनलाई चाहिँ डाउन बनाउन त्यो गरिएको जस्तो लाग्छ। अब नेपालमा त के छ भने यहाँ त धेरै कुराहरू भित्र खोक्रो, बाहिरबाट नेपाल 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 होइन, गोर्खालीको देश होइन, अब विभिन्न अब चाहिँ पशुपतिनाथको देश भनेर हामी चाहिँ घमण्ड गरेका छौँ, तर भित्रभित्र त यहाँ त खोक्रो बनाएको छन् नि त होइन। हरेक सेक्टरलाई यहाँ त खोक्रो बनाइरहेछ अन्तर्राष्ट्रिय जगतबाट।
जस्तै अहिले अब युवा जुन एउटा रवि लामिछानेजी अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँ पनि त युवा हो नि होइन, उहाँले चाहिँ किन यो विषयमा नबोलिदिनु भएको होला होइन? जस्तै अब अस्ति कान्तिपुर पब्लिकेसनका जुन अध्यक्षलाई एउटा चाहिँ नि अपराधीको हिसाब जस्तै गरी शैलीमा गएर समातियो होइन, अब त्यसलाई त्यो विषयलाई नि तपाईँले कसरी हेर्नु?
होइन, यसमा चाहिँ यस्तो छ है, न रवि लामिछाने चोखो छन् न कैलाश सिरोहिया चोखो छन् यहाँ, होइन। पत्रकारिता जगतमा रवि लामिछाने पनि 10-15 वर्षको अमेरिकन करियर बनाएर उनी पनि उताबाट आएर चाहिँ नेपाली नागरिकता फेरि पुनः लिएर चाहिँ अहिले राजनीति पत्रकारिता हुँदै राजनीति हुँदै अहिले दुई दुईचोटि गृहमन्त्री सम्हालिसक्नुभयो। उहाँको पनि दुईटा नागरिकताको केस थियो, होइन। उहाँले 12 भाइ भनेर भन्नुभएको थियो, होइन। 12 भाइको विषयमा खैरो खनेर 12 भाइले चाहिँ मेरो विषयमा खैरो खने भन्ने कुरा थियो। अहिले त्यही 12 भाइलाई चाहिँ उनी पावरमा रहेको अवस्थामा त्यो 12 भाइको गलत क्रियाकलापलाई चाहिँ उनले गृहमन्त्री भएपछि त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउन खोज्दा चाहिँ कैलाश सिरोहिया चाहिँ त्यसको शिकार भएका हुन् जस्तो लाग्छ। तर मेन कुरा चाहिँ पत्रकारिता एउटा यो विषयमा चाहिँ उहाँ कैलाश सिरोहिया चाहिँ पत्रकार हुन् या होइनन् भन्ने विषयमा नै यहाँ चाहिँ तपाईँको ठुलो विवाद छ। यदि पत्रकारिता जगतमा जस्तै तपाईँहरू एउटा मिडियाको हैसियतबाट एउटा पत्रकार बनाएर त तपाईँको समाचारहरूलाई सम्प्रेषण गरेर छानबिन गरेर चाहिँ मिडिया मार्फत तपाईँको जनतामा लानुहुन्छ। उहाँ त त्यो हैसियतको त्यो तरिकाको पत्रकार त होइन, उहाँ त नितान्त व्यवसायी हो नि त, होइन। उहाँ त व्यवसायी हो, एउटा मारवाडी समाज अन्तर्गत एउटा सम्मिलित भएर व्यवसायीकरण गरिराख्नु भयो उहाँले त। हरेक कुरालाई मिडियालाई व्यवसायीकरण गर्नु भनेको यो पत्रकारिताको ठुलो बदनाम हो, होइन। यसमा पत्रकार ऋषि धुमालाले पनि धेरै ठुलो सपोर्ट गरेको देखेँ मैले अस्ति, होइन, दुई तिनवटा न्युज मार्फत। यो पनि गलत देख्छु मैले, किनभने रवि लामिछाने आज गृहमन्त्री हुनुहुन्छ, होइन। गृह मन्त्रालयले त राज्य संयन्त्रलाई सम्हाल्नको लागि एउटा प्रशासनिक रूपमा कदम चाल्नु भएको हो, होइन। गृहमन्त्रीको हैसियतबाट उहाँले चाहिँ त्यो त राज्य संयन्त्र अन्तर्गत कारवाही गर्न खोज्या, कैलाश सिरोहियालाई चाहिँ मात्र होइन, यो त मिडियालाई नै ठुलो एउटा ऊ हो नि त,
तपाईँले त अहिले धेरै गुणगान गाइरहनु भएको छ नि त, जस्तै तपाईँले अहिले गुणगान गाइरहनु भएको छ रविजीको होइन, रविजी पनि त पहिला मिडियामा हुँदाखेरि यस्तो कारवाही गर्छु उस्तो गर्छु भनेर उफ्रिरहनुहुन्थ्यो। अब अहिले सहकारी पीडितहरू पनि सडकमा आइसकेका छन्, उहाँहरूको नि अब उसलाई सम्बोधन गर्छु मुद्दालाई भनेर आफै भेट्न नि जानुभयो होइन। तपाईँले नि हिजो भिडियो देख्नुभयो होला, हेर्नुभयो होला, के भन्नुहुन्छ यो विषय?
होइन, मेरो चाहिँ धारणा के छ भने जस्तै गृह मन्त्रालयलाई मैले सल्युट गर्ने हो नि त, मन्त्रालय त एउटा राज्य संयन्त्र हो नि त, राज्य हो नि त मन्त्रालय भने मैले रवि लामिछानेको सपोर्ट गरे होइन, मैले गृह मन्त्रालयको त्यो कुर्सीको त्यो पदको त्यो लेभलको होइन, राज्यको एउटा त्यो स्तरको चाहिँ मैले सम्मान गरे हो, रवि लामिछानेको व्यक्तिगत सपोर्ट गरेको होइन मैले। र के छ भने सहकारी पीडित सहकारीको केस आज होइन, यो त 20 वर्ष अगाडिदेखि सहकारी केसमा हजारौँ मुद्दाहरू छन्। यही राजनीतिक दलहरूका कार्यकर्ताले आफै सहकारी खोल्ने, आफै पैसा जम्मा गराउन लाउने र आफै त्यो पैसालाई मिसयुज गर्ने, यो आजको केस होइन। यो अहिलेको रवि लामिछाने गृहमन्त्री भएपछिका यी सहकारी काण्ड त अहिले देखाइएको काण्ड हो। सहकारी काण्ड त धेरै अगाडिदेखिको काण्ड हो। यो कहिल्यै पनि छानबिन भएर टुङ्गोमा पुगेको छैन, होइन।
अब आफूले बचत गरेको पैसा त पाउनु पर्यो नि।
राष्ट्र ब्याङ्कदेखि वाणिज्य ब्याङ्कहरूदेखि क वर्गका देखि ग घ घ वर्गका ब्याङ्कदेखि कोअपरेटिभ सबै संस्थाहरू मिलेर रचिएको यो एउटा हत्कण्डा हो। मान्छेले एक एक रुपियाँ, एक एक रुपियाँको चक्लेट बेचेर 100 रुपियाँ बनाएर सहकारीमा चाहिँ तपाईँको जम्मा गरेका छन्।
हो,
आफ्नो रोटी काटेर, पानी पनि घाँस काटेर, पानी पनि नखाई नखाई आधा एउटा बोतलको पानी पनि आधा खाएर आधी चाहिँ भरेलाई चाहिन्छ, अर्को किन्दाखेरि चाहिँ 10 रुपियाँ बढी लाग्छ भनेर त्यसरी जोगाइएको पैसा 100-100 रुपियाँ जम्मा गरेर सहकारीमा जम्मा गरेको पैसा चाहिँ यहाँ चाहिँ अपचलन भएको छ।
घाँस काटेर
यसको ठुलो क्षति भएको छ, जनताको छातीमा लात प्रहार भएको छ। सहकारीको पैसा उनीहरूको सञ्चालकले आफ्नो सम्पत्ति बेचेर भने पनि दिनुपर्छ, होइन भने भोलि जनता उठेर सहकारी पीडित उठे, यो त अहिले राजनीति दलहरूले दुई चारवटा गुट बनाएका हुन्, असली पीडितहरू बाहिर खुकुरी लिएर भोलि निस्किनु पर्ने बाध्यता भएको छ, घरबारी गएको छ मान्छेको, होइन।
विदेशमा त जित्यो नि होइन एकपटक।
होइन, यो त कति छन् कति छन् तपाईँको मान्छेले आत्महत्या गरेका छन् यहाँ सहकारी पीडितहरूले, होइन।
अहिले त्यही तपाईँ आफै हेर्न जान सक्नुहुन्छ, माइती घरमा रुवाबासी छ, 80-90 वर्षका आमा बुवा समेत छन्।
मैले अस्ति एउटा वृद्धको कुरा सुने, होइन, 55-60 वर्ष कलेज पढाएको व्यक्ति, होइन, लास्टमा आएर आज रोडमा सुतेर अर्काले भिख दिएको खानुपर्ने अवस्था अरे क्या। 50-60 वर्ष दुःख गरेर कमाएको सम्पत्ति एउटा विश्वासले गर्दा सन्तानको भविष्यको लागि भनेर दुई चार पैसा जम्मा गर्दै गर्दै गएर भएभरको सम्पत्ति जति सहकारीमा राखेको आज छैन। सहकारी सञ्चालक पनि छैनन्, पैसा उठाउने पनि छैनन्, प्रशासनिक निकायहरू कहाँ गए थाहा छैन। अहिले राज्यले त्यो मुद्दालाई हेर्दिन नसक्दा सहकारी पीडितहरू एकदमै भोकमारीको शिकार भएका छन् र यसमा चाहिँ आज गृहमन्त्री पनि उछिन्नु भएको छ। गृहमन्त्रीको त नाम मात्र हो, यहाँ राज्यका सम्पूर्ण, होइन, राज्यका उच्च पदस्थ व्यक्तिहरू सबैको नाम छ त्यहाँ, होइन, छानबिन गर्दै जाने हो भने रवि लामिछाने गृहमन्त्रीज्यूलाई मेरो के आग्रह छ भने तपाईँ पदमा पावरमा भएको बेला यो विषयमा छानबिन द्रुत गतिमा बढाउनुहोस् र यदि तपाईँ पीडित हुनुहुन्छ भने तपाईँले पनि आफ्नो तर्कबाट सफाइ दिनुहोस्, होइन भने तपाईँको दोष छैन भने तपाईँले सम्पूर्ण पीडितहरूको उद्धारको लागि तपाईँले यो विषयमा कडा रूपमा प्रस्तुत भएर दोषीलाई चाहिँ कारवाही गरेर चाहिँ जनतालाई न्याय दिनुपर्छ भन्ने मेरो आग्रह हो।
देखिएको मात्र रवि लामिछाने।
यहाँबाट म तपाईँहरूकै मिडिया मार्फतै यो कुरा भन्न चाहन्छु उहाँलाई, यदि सहकारी पीडितहरूको यो क्रोध साम्य बनाउन सक्नु भएन भने भोलि यसले अप्ठ्यारो रूप लिन सक्छ भन्ने मेरो भनाइ हो।
14 महिना भइसक्यो नि त उहाँहरू त आन्दोलनमा। देशको अर्थतन्त्र ध्वस्त पार्नुमा सबैभन्दा बढी हात भनेकै तपाईँले अब जुन अब अहिलेका टाउके नेताहरूलाई नै दोष दिनुभयो होइन?
होइन, अहिलेको यस्तो हो नि त, राज्य जसले चलाइराखेको छ राज्यको अर्थतन्त्र त उनीहरूले चलाइराखेको हो नि त। तपाईँ अर्थमन्त्री हुनुहुन्छ भने अर्थ मन्त्रालयको चाबी तपाईँसँग छ नि त, तपाईँले कस्तो सेक्टरमा लाने भन्ने कुरा त तपाईँको विषयको कुरा हो नि त। त्यो भएर अहिले जसले सत्ता सम्हालिरहेका छन्, होइन, पहिलादेखि सत्ता चलाउनेले आफ्नो आफ्नो जिम्मेवारी लिँदै लिँदै आउँदा आज सरकारमा बसेका व्यक्तिहरू, आज प्रशासनमा बसेका व्यक्तिहरू, होइन, आज नियम कानुन का कुर्सी सम्हालेर बस्नुभएका व्यक्तिहरूले अहिले हो नि त, एउटा अहिले जो न्यायाधीश छन् उनले त्यहाँ न्याय दिने हो नि त, अहिले जो मन्त्री छन् उनले तपाईँको मन्त्रालय सम्हाल्ने हो नि त, अहिलेको पीडितहरूलाई उद्धार गर्ने त अहिले सत्तामा कुर्सीमा बसेको व्यक्तिले हो नि त, होइन। त्यही भएर अहिले सत्तामा आसीन भएर, होइन, चिल्लो गाडीमा हिँडेर हुँदैन, होइन, जनता कुन धुलोमा कुन ठाउँमा बसेका छन् त्यो कुरा बुझ्नु पर्यो नि त। अहिलेको सत्ताधारीहरूले यो कुरा बुझ्नु आवश्यक छ।
हस् हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।